रासोपा फेमस कि बालेन फेमस?
बालेन फेमस हो अहिले।
बालेन है? बालेन फेमस कि रासोपा फेमस?
बालेन फेमस।
युवाहरू हामीले प्रायः जसो हेरिरहेछौँ। एकछिन एकछिन हल्का जान दिनु होला। बर्दिवासमा छौँ। पुराना नेताहरूले गलत काम गर्नुभयो, उहाँलाई कारबाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ एकदम।
धोती कुर्ता हाम्रो मधेसको पहिचान हो र सँगसँगै यो गम्छा हाम्रो मधेसको यो पहिचान हो, यो हाम्रो मधेसको पहिरन पनि हो। झापा 5बाट को चाहिँ जित्दै हुनुहुन्छ?
बालेन शाह।
कन्फर्म?
कन्फर्म हो।
विगतके नेता सबले जित के गेलै त कुछो नहीं केलकै?
कुछो नहीं केलकै ये।
कि पुल बनाउने पैसा झोलामा अनि नेताजीको गाडी खोलामा। त्यस्तो चाहिँ नहोस्।
फेसबुकमा सानो स्ट्याटस लेखेकोमा यतिजना उपलब्ध छ है।
रासोपा समर्थकहरू चाहिँ यसरी चाहिँ भिड लाउनु भएको छ। नमस्तेहरूलाई केपी खबरमा स्वागत छ। अहिले हामी मधेस प्रदेशमा रहेका छौँ। हुन त यहाँहरूले पक्कै पनि थाहा पाइसक्नु भएको होला जुन यो भिड हेरिराख्नु भएको छ। खास गरेर हामी गौशाला नगरपालिका वडा नम्बर 5 मा रहेका छौँ र जसरी चाहिँ रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह चुनावी दौरामा रहेका छन् र नेपालको विभिन्न ठाउँहरूमा जसरी चाहिँ गइराख्नु भएको छ र उहाँलाई समर्थन गर्ने र उहाँलाई चाहिँ सपोर्ट गर्ने मान्छेहरूको जुन हामीले भिड हेरिरहेका छौँ, त्यो अन्य नेताहरूमा त्यति भिड चाहिँ हामी हेर्दैनौँ। अन्य नेताहरूले त्यस्तो कार्यहरू गर्दाखेरि या त कुनै पनि कार्यक्रमहरू गर्दाखेरि त्यति भिड हामी हेर्दैनौँ। तर बालेन्द्र शाह यहाँ चाहिँ धेरै बेरसम्म यहाँ रुक्नुहुन्न, तर त्यसको लागि पनि यहाँ चाहिँ हेर्नु यो हजारौँको सङ्ख्यामा यहाँ चाहिँ आम सर्वसाधारण जनताहरू चाहिँ आएर स्वागतका लागि चाहिँ उपस्थित हुनुभएका छ, सँगसँगै यहाँ हेर्नका लागि। अहिले हामी चाहिँ तलतिर आइसकेका छौँ र मेरो पछाडिमा जुन घन्टी हेरिराख्नु भएको छ, पक्कै पनि बालेन्द्र शाह उर्फ बालेनजी आइसके पश्चात यो घन्टी बजाउनेछन् र हामी चाहिँ महोत्तरी क्षेत्र नम्बर 1 मा रहेका छौँ। रासोपाका उम्मेदवार प्रमोद कुमार महतोजी हुनुहुन्छ र उहाँको समर्थनमा हामी भनौँ या रासोपा समर्थकहरू हामीले यहाँ चाहिँ हेरिरहेका छौँ। यहाँ चाहिँ एक दुईजना होइन, हजारौँको सङ्ख्यामा यहाँ चाहिँ हुनुहुन्छ। यहाँ चाहिँ पछाडि पनि देखाइदिउँ, यो पछाडि यो रासोपा समर्थकहरू र बालेन्द्र शाह उर्फ बालेनजी चुनावी यात्रामा हुनुहुन्छ र उहाँ चाहिँ आउँदै हुनुहुन्छ गौशाला नगरपालिका वडा नम्बर 5 मा। र हाम्रो पछाडि यो जति पनि सायद हेरिराख्नु भएको छ सबै बालेन्द्र शाहलाई हेर्ने सँगसँगै उहाँलाई सपोर्ट गर्नका लागि पक्कै पनि आउनु भएको छ। हेलो, नमस्ते, स्वागत छ।
नमस्ते, हजुर भन्नु।
सन्चै हुनुहुन्छ?
एकदम राम्ररी।
खास गरेर तपाईँको घर चाहिँ कहाँ हो?
मेरो गौशाला महोत्तरी 5।
क्षेत्र नम्बर 1 नै पर्छ?
होइन, 2।
क्षेत्र नम्बर 2 पर्छ। कि भोलिका दिनमा बालेन्द्र शाह उर्फ बालेनजी सदनसम्म पुग्नुभयो, भोलिका दिनमा उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभयो भने मधेसका कस्ता कस्ता मुद्दाहरू उठाइदिनु भयो भने मधेसका लागि र सँगसँगै हाम्रो नेपालको लागि राम्रो हुन्छ?
गरिबहरूको लागि सुनिदियो भने त्यही हो, हामीहरूको लागि सबभन्दा ठुलो कुरो हो। अब जस्तै गरिबहरूको साथ शोषण त्यस्तोहरू नहुनु भयो, त्यस्तोहरू कुराहरू।
यहाँले केही भन्न चाहनुहुन्छ?
हजुर, हाम्रो जेनजी आन्दोलनमा शहीद भएको मान्छेहरूलाई सबै राम्ररी खोज तलास गरेर धेरै जस्तो नराम्रो काम पनि भइरहेको छ हाम्रो यहाँ नेताहरूले गरेको छ, तिनीहरूलाई सबलाई कारबाही त धेरै राम्रो काम गरोस् भन्ने अपेक्षा राख्छु।
पुराना नेताहरूले गलत काम गर्नुभयो, उहाँलाई कारबाही गर्नुपर्छ।
कारबाही गर्नुपर्छ एकदमै।
हो?
हजुर।
अनि अझै मधेसका कस्ता कस्ता मुद्दाहरू उठाइदिनु भयो भने मधेसका लागि र सँगसँगै नेपालैका लागि राम्रो हुनेछन्?
मधेसका लागि अब धेरै पछि पनि परेको छ हाम्रो पुरानो पुरानो नेताको कारणले गरेर। अब नयाँ आउँदैछ, नयाँले राम्रो गर्छ भनेर हाम्रो आशा छ।
यो पालि जनताले कस्तो खालको भूमिका खेल्नुभयो भने भोलिका दिनमा ती जनताहरूलाई केही पनि आपद विपद आउँदैन, जनताहरू पनि सचेत, कतिको सचेत हुनुपर्छ, के हुनुपर्छ?
जनताहरूले यसपालि अब राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा देख्न चाहौँ, राम्रै हुन्छ हाम्रो। हजुर।
खास गरेर यहाँले चाहिँ कस्तो उम्मेदवारलाई मत दिनुहुन्छ?
स्वतन्त्र पार्टीको हाम्रो जस्तो कि हाम्रो प्रमोद दाजु भयो, उहाँ जस्तो
उहाँ चाहिँ क्यापेबल क्यान्डिडेट हुनुहुन्छ?
एकदम छ।
मधेसको लागि राम्रो गर्नुहुन्छ?
छ, राम्रो गर्नुहुन्छ। हाम्रो अब गौशालाको राम्रो नै उहाँ हुनुहुन्छ, अहिलेसम्म राम्रै हो, पछि पनि राम्रै गर्नुहुन्छ आशा छ।
धन्यवाद। खास गरेर मेरो पछाडिमा जुन जति पनि यो अहिले त युवाहरू यहाँहरूले हेरिराख्नु भएको छ र हामी हल्का बुढापाकाहरूलाई पनि जोड्ने प्रयास गर्छौँ कि केना छै हालखबर?
बहुत सुन्दर भयो।
भैया, किया आयल छी अपना?
देखे लागि आयल छी और वही में छी।
केकरा देखा लागि आयल छी?
प्रमोद बाबू।
प्रमोद बाबू के देखा आयल छी। और के सब आबि रहल छै?
अब अथी नेता बाबू सब हुनुहुन्छ।
के सब आबि रहल छै?
बालेन शाह।
जानकारी नहि छलै अहाँके?
अइबो न रहली तब अइलियै तऽ देखे।
हल्का यहाँ पनि हामी जोड्दैौँ। केना छै हालखबर?
ठीक छै, ठीक छै।
कथी करायल छै यो?
अइया बालेन शाह औतै तकरा देखै लए आयल छियै। बालेन शाह के देखबै तऽ उत्साह बढ़तै आ ओकरा वोटो दै के है घंटी छाप में।
अच्छा, ऐसे पहिले केकरा वोट दै छलियै? मतलब केहन उम्मीदवार के दै छलियै, मतलब केना?
ऐसे तऽ पुरना उम्मीदवार सबके देलियै तऽ ओ सब कुछो नहि केलकै है ना। आब नया के देखे के है, नया के वोट दै के है।
हस्, धन्यवाद।
के कि जनता छियै, हम उनके वोट देबै एमडी घंटी छाप में। ऐसे पहले सबके देलियै, लेकिन एमडी में नयो पार्टी के तलाश है। 5 वर्ष के लागि।
प्रमोद कुमार महतो जी जे छै से केहन कैंडिडेट छै?
बहुत बढ़िया कैंडिडेट है, युवा है, युवा उम्मीदवार है।
देश आ जनता के लागि कऽ सके कुछ?
एकदम एकदम जनता के लागि हित के लागि एकदम बढ़िया है। प्रमोद कुमार महतो समाज सेवी आदमी है, बहुत बढ़िया है, युवा है।
विगत के नेता सब जे जीत के गेलै तऽ कुछो नहीं केलकै?
कुछो नहीं केलकै है, कोनो कामे नहीं केले। आइ तक गौशाला में देखियौ ना केहन है विकास से अइया के।
एहि बाजी जनता सब सचेत है?
एकदम सचेत है, बहुत बढ़िया है।
एकदम बढ़िया है।
हाँ, बहुत बढ़िया है। एमरी घंटी छाप के जय जय रहते।
धन्यवाद। यही सन्दर्भमा हामीले अन्य बुढापाकालाई पनि सोध्ने प्रयास गर्छौँ। हुन त उहाँ चाहिँ लौरो टेकेर चाहिँ चलिराख्नु भएको छ, हिँडिराख्नु भएको छ, तैपनि उहाँ चाहिँ यस्तो चिटिक्कको चाहिँ बनेर आउनु भएको छ। हेर्नुहोस्, धोती कुर्ता हाम्रो मधेसको पहिचान हो र सँगसँगै यो गम्छा हाम्रो मधेसको यो पहिचान हो, यो हाम्रो मधेसको पहिरन पनि हो। केना छै चाचा, ठिक छै हालखबर?
ठीक है।
कति कर आयल छियै यो?
बालेन के देखे ला आयल छियै।
कते खान भऽ गेलै एला?
आधा घंटा भए गेल।
आधा घंटा से रुकल छियै?
आधा घंटा।
सबके सुनऽ में आबि रहल है कि अभी तो 1-2 घंटा लगतै, तऽ रुकबै?
एको घंटा हेतै तैयो रुकबै।
तैयो रुकबै?
हाँ।
यस्तो क्रेज रहेको छ, खास गरेर मधेस प्रदेशमा यस्तो क्रेज रहेको छ बालेन प्रतिको। खास गरेर मधेसमा या नेपालैमा भनौँ, बालेन फेमस कि रासोपा फेमस?
बालेन फेमस।
रासोपा भन्दा बालेन फेमस है?
हो सर। हो। अब यस्तो छ, किन भन्दाखेरि अब ठुला ठुला नेताहरूले भोटको लागि धेरै धेरै ठुलो कुरा गर्नुभएको थियो। के भन्छ, जहाज, पानी जहाज आउँछ होइन, सिङ्गापुर जस्तो देश बन्छ होइन, रेलवे आउँछ, तर म त कतै पनि हेरिरहेको छुइनँ, न जहाज हेरिरहेको छु न ट्रेन हेरिरहेको छु, न सिङ्गापुर जस्तो देश हेरिरहेको छु।
फेरि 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 6 महिनामा ग्यासको पाइप लाग्छ त भनिराख्नु भएको छ।
भनिरहेको छ, तर त्यो मलाई सम्भव लागिरहेको छैन।
सम्भव छैन?
छैन।
हुन्छ सम्भव, सम्भव छैन।
जित्ने छैन, जब जित्न सक्दैन सम्भव कहाँ हुन्छ?
ए जित्नु पनि हुन्न उहाँ है?
जित्न पनि
ए जित्नुहुन्न?
हुन्न, कहाँबाट जित्नुहुन्छ?
झापा 5बाट को चाहिँ जित्दै हुनुहुन्छ?
बालेन शाह।
कन्फर्म?
कन्फर्म हो।
त्यसो भए 6 महिना पश्चात चाहिँ घर घरमा ग्यासको पाइप लाग्दैन?
यो त तपाईँले 2075 सालदेखि भनिराख्नु भएको छ।
अहिले फेरि पनि एजेन्डा हो।
फेरि भनिराख्नु भएको छ, तर उहाँले जित्ने क्रममा जतिसुकै झुटो बोलोस् तर त्यसको काम छैन अब।
र खास गरेर रासोपा फेमस कि बालेन famous?
Balen famous and Rasopa famous, दुवै फेमस हो।
तर पहिला बालेन फेमस, त्यसपछि रासोपा है?
रासोपा त पहिला आएको थियो नि, पहिला आएको थियो, तर त्यसमा अब एक्लै त के गर्न सक्नुहुन्न। एक्लै कुनै मान्छे अब लौरो छ, लौरो टेकेर उहाँ आउनु भएको छ बुढापाका मान्छे, तर उहाँलाई कुनै पार्टीलाई एक मजबुत बलियो मान्छे त चाहियो। पार्टीमा पहिला मजबुत थिएन र रवि हुँदा पनि उहाँलाई धेरै अवहेलना लगाएर जेलमा पनि थुनाउनु त्यो गर्नु भएको छ, तर उहाँलाई एकदम राम्रो मान्छे, राम्रो व्यक्तित्व पाउनु भएको छ। बालेन शाह भनेको यो पार्टीको लागि एकदम राम्रो मान्छे हो।
हस्, धन्यवाद। खास गरेर हामीले जानकारी पाए अनुसार उहाँलाई हल्का समय लाग्ने भएको कारणले गर्दाखेरि हामी चाहिँ अब धेरै बेलासम्म यहाँ चाहिँ रोक्न सक्दैनौँ, हामीलाई पनि अन्य अन्य कामहरू हुने गर्छन्। तर जुन क्रेज यहाँ हामीले हेरिरहेछौँ गौशाला नगरपालिका वार्ड नम्बर 5मा, यहाँ चाहिँ हजारौँको सङ्ख्यामा आम सर्वसाधारण जनताहरू चाहिँ आउनुभएको रहेछ। बालेन समर्थक आउनुभएको छ, रासोपा समर्थन आउनुभएको छ, सँगसँगै बुढापाका आउनुभएको छ। केना चाहिँ चाचा, केना हालखबर?
सब ठीक है सब।
ल, खास गरेर अब हामी त यहाँ देखाइदिउँ, यो चाहिँ बाटो रहेको छ र यो चारैतर्फ बालेन समर्थक उर्फ बालेन्द्र शाहलाई हेर्नका लागि, उहाँलाई सपोर्ट गर्नका लागि रासोपा समर्थकहरू चाहिँ यसरी चाहिँ भिड लाउनु भएको छ र चारैतर्फ, यो चारैतर्फ हामीले हेरिरहेका छौँ र क्षेत्र नम्बर 1 महोत्तरी क्षेत्र नम्बर 1 मा हामी आइपुगेका छौँ र यहाँ चाहिँ प्रमोद कुमार महतोजी यहाँको क्यान्डिडेट हुनुहुन्छ। प्रतिनिधि सभा सदस्यका उम्मेदवार प्रमोद कुमार महतोजी हुनुहुन्छ र उहाँको सपोर्ट सँगसँगै भनौँ हामी बालेन्द्र शाहजी चाहिँ चुनावी दौरमा हुनुहुन्छ, प्रचार सरचार गर्ने दौरमा हुनुहुन्छ र उहाँ चाहिँ केही बेरमै महोत्तरीको क्षेत्र नम्बर 1 मा आउँदै हुनुहुन्छ। त्यसैको लागि यहाँ चाहिँ हजारौँको सङ्ख्यामा यहाँ चाहिँ भिड हामीले हेरिरहेका छौँ र त्यहाँ चाहिँ अघि पनि हामीले जोडिहाल्यौँ, जुन ठुलो घन्टी लागेको छ त्यो घन्टी चाहिँ बजाउनुहुन्छ यहाँ चाहिँ आएर। अहिले हामी बर्दिवासमा आइसकेका छौँ र महोत्तरी क्षेत्र नम्बर 1 मै पर्छ र खास गरेर बालेन्द्र शाह उर्फ बालेनजी जुन चुनावी दौरमा रहेका छन्, नेपालका विभिन्न ठाउँहरू घुमिराख्नु भएको छ र आइराख्नु भएको छ। हामी चाहिँ यतातिर पनि घन्टी हेरिरहेका छौँ। बालेन्द्र शाह उर्फ बालेनजी आइसके पश्चात यहाँको घन्टी बजाउनुहुन्छ र उहाँको समर्थनका लागि यहाँ चाहिँ हजारौँ जनाको भिड चाहिँ आएको छ। जुन यो हजारौँ जनाको भिड हेरिराख्नु भएको छ, यो कुनै पनि मासु रक्सी केही पनि बाँडिएको छैन, उहाँहरू आफै आउनु भएको छ। र जुन हामी तपाईँहरूलाई देखाइरहेका छौँ यति धेरै समर्थक, यो रासोपा समर्थक सँगसँगै यहाँ चाहिँ हामी देखाइदिउँ, यहाँ त्यहाँ पर परसम्म चाहिँ रासोपा समर्थक सँगसँगै देश बदल्ने जुन चाहिँ अभियानमा बालेन्द्र शाह उर्फ बालेनजी चाहिँ हिँडिराख्नु भएको छ। रासोपाका वरिष्ठ नेता उर्फ सँगसँगै प्रधानमन्त्रीको भव्य उम्मेदवार पनि उहाँ हुनुहुन्छ र उहाँको समर्थनको लागि यहाँ चाहिँ हजारौँको भिड यहाँ रहेको छ।
के छ खबर? सन्चै हुनुहुन्छ?
सन्चै।
कति बेलादेखि यहाँ कुरिराख्नु भएको छ?
म त यहाँ 2 घन्टादेखि कुरिरहेको छु।
2 घन्टादेखि?
2 घन्टादेखि।
यो तपाईँहरूले या त यिनीहरूको लागि केही यस्तो पेट्रोलहरू बाँड्नु भएको छ, रक्सी सक्सी केही बाँड्नु भएको छ?
आफ्नै पेट्रोल ल्याएको।
यिनीहरू आफ्नै पेट्रोल लाउनु भएको छ?
एकदम आफ्नै पेट्रोल।
हुन त हामी यहाँको जनताहरूलाई पनि सोध्नेछौँ, यो जति पनि भिड हामीले हेरिरहेका छौँ, अन्य अन्य पार्टीहरूमा हामीले के हेर्ने गर्छौँ भने 500 1000 रुपियाँ दिएर भिड जम्मा गर्ने गर्छन्, तर यहाँ हामी हल्का फरक हेरिरहेका छौँ। तर यदि 500 1000 रुपियाँ बाँड्नु नै भएको छ कि के छ कस्तो छ, हामी यहाँका व्यक्तिसँग चाहिँ सोध्ने प्रयास गर्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
पेट्रोलहरू बाँड्नु भएको छ तपाईँहरूले या त रासोपाका कुनै पनि व्यक्तिले बाँड्नु भएको छ?
भन्ने मान्छे त्यो त बेकुब हो, त्यो भन्ने मान्छे
अन्य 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 व्यक्तिहरूलाई, अन्य पार्टीका दलका नेताहरूलाई हामीले के हेर्ने गर्छौँ भने जब मान्छेहरू भेला गर्ने गर्छन् त्यति बेला हजारौँ रुपियाँ चाहिँ खर्च गर्ने गर्छन् र मान्छे भेला गर्ने गर्छन्। कहीँ तपाईँहरूले पनि गर्नुभएको त छैन?
यो हामी एउटा फेसबुकमा सानो स्ट्याटस लेखेकोमा यतिजना उपलब्ध छ है। अरू के के हो कहाँ कहाँ हो केही पनि थाहा छैन।
हुन त अहिले भर्खरै हामी गौशालाबाट चाहिँ आएका हौँ र गौशालाबाट आउँदाखेरि जुन यहाँ हामीले भिड हेरिरहेका छौँ र उता पनि हामीले जुन भिड हेरेका थियौँ त्यो कुनै पनि रक्सी बाँडेर, मासु बाँडेर या पेट्रोल बाँडेर होइन, जुन चाहिँ देशका लागि केही गर्छन् भनेर त्यसको लागि चाहिँ आउनु भएको थियो। र सँगसँगै यहाँ पनि आउनु भएको छ। रक्सी बाँडेको छ?
छैन, छैन, केही पनि बाँडेको छैन।
आफ्नो खर्च आउनु भएको हो?
आफ्नो खर्चमा हो, एकदम एकदम, हामी एकदम स्वतन्त्र रूपमा। अब की बार बालेन सरकार, अब परिवर्तन सम्भव छ, तर बालेनबाट मात्रै।
बालेन्द्र शाह उर्फ बालेन रासोपाका भावी प्रधानमन्त्रीको उम्मेदवार भोलिका दिनमा उहाँ चाहिँ जितेर निर्वाचित भएर संसदसम्म जानुभयो भने मधेसका यस्तो कुन मुद्दा चाहिँ उठाइदिन्छन् जुन चाहिँ मधेसको लागि सँगसँगै देशको लागि चाहिँ राम्रो हुनेछ?
होइन, सबै अहिले मुद्दा मामला अहिले जति आएको छ, जुन पुराना दलहरूले चाहिँ घटाएका घटनाहरू छन्, जुन अब यो सडकदेखि सदनसम्मका जति मुद्दाहरू छन्, होइन, गरिब गुरुवाहरूका जति मुद्दाहरू छन्, यो भर्सक सबै समेटेर उहाँ चाहिँ आफ्नो काममा अगाडि बढ्नुहुन्छ।
एउटा अझै रासोपा फेमस कि बालेन फेमस?
बालेन फेमस हो अहिले।
बालेन है? जुन हामीले भिड हेरिरहेका छौँ, क्रेज हेरिरहेका छौँ, यहाँ युवाहरू हामीले प्रायः जसो हेरिरहेका छौँ। एकछिन एकछिन हल्का जान दिनु होला। यता यता हामी चाहिँ अहिले बर्दिवासमा छौँ। बर्दिवासमा बालेन शाह उर्फ बालेन्द्र शाह चाहिँ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ चुनावी भ्रमणमा हुनुहुन्छ, देशको विभिन्न ठाउँहरू घुमिराख्नु भएको छ र उहाँ चाहिँ यहाँ हुनुहुन्छ। केना छै?
ठीक छै।
कथी कर आइल छै?
हम बालेन
के। बालेन के देखा? यस्तो क्रेज रहेको छ बालेनज्यूलाई हेर्नका लागि आउनुभएका जति पनि महानुभावहरू, युवाहरू जति हुन त यहाँ चाहिँ हामी कलिला बालबालिकाहरू पनि हेरिरहेका छौँ, तर हामी अझै यहाँको महानुभावहरूलाई, यहाँको आम सर्वसाधारण जनताहरूलाई हामीले जुन यहाँ चाहिँ धुलो हेरिरहेका छौँ, यो धुलो त्यत्तिकै उडेका होइनन्। जुन एउटा उत्साह र जुन एउटा हामीले यहाँको युवाहरूमा हेरिरहेका छौँ त्यो साँच्ची नै अतुलनीय रहेको छ। तर के यो भिड जम्मा जुन भएको छ कहीँ कतै रक्सी त बाँडेको होइन? रक्सी त बाँडेको छैन?
छैन, छैन।
आफ्नो खर्चमा आउनुभएको हो?
हो।
कस्तो ठुलो दारी राख्नु भएको छ, चस्मा पनि राख्नु भएको छ र जुन तपाईँको ओठमा एउटा स्माइल हामीले हेरिरहेका छौँ, यो स्माइलले केही न केही फरक ल्याउँछ कि कसो?
एकदम ल्याउँछ।
फरक ल्याउँछ?
एकदम।
मासुहरू बाँड्नु भएको छैन, पेट्रोलहरू बाँड्नु भएको छैन?
कसैले
कसैलाई पनि दिएको छैन? दिएको छ?
हजुर, छैन, छैन।
छैन, छैन, दिएको छैन।
छैन।
जुन उत्साह हामीले अहिले बर्दिवासमा हेरिरहेका छौँ त्यस्तै उत्साह हामीले विभिन्न ठाउँहरूमा देख्यौँ। जुन उत्साह भनिन्छ नि, एउटा परिवर्तनको लहर चलेको छ, जसरी चाहिँ परिवर्तनको लागि केही गर्नुपर्छ। एउटा कुरा हामी एउटा कुरा अझै म जोड्न के चाहन्छु भने परिवर्तन त्यत्तिकै हुँदैन। रासोपाका हरेक उम्मेदवार राम्रै हुन्छ भन्ने होइन। राम्रो उम्मेदवारलाई चिन्नुहोस् र जुन व्यक्तिले चाहिँ देश र जनताको लागि राम्रो काम गर्छ त्यस्ता त्यस्ता व्यक्तिहरूलाई निर्वाचित गराएर संसदसम्म पुर्याउनुहोस्, ताकि आम सर्वसाधारण जनता र देशको लागि काम गरोस्। म त्यो भन्न चाहन्छु। सँगसँगै जुन आम सर्वसाधारण जनताहरूले जुन भूमिका खेल्नुपर्छ, यदि त्यो भूमिका खेल्नु भएन भने कुनै रासोपाले आएर चाहिँ देश बनाइदिँदैनन्, कुनै व्यक्तिले देश बनाउन सक्दैनन्, न कुनै नेताले बनाउन सक्छन्। त्यसैको लागि तपाईँहरू आम सर्वसाधारण जनताले जुन भूमिका खेल्नुपर्ने हो त्यो भूमिका खेल्नुहोस् र देश जोगाउनुहोस् र देशलाई चाहिँ त्यो उचाइमा लानुहोस् जहाँबाट कसैले चाहिँ हेपो नहेपोस्। भनिन्छ नि, सलाम गरोस् र रिस्पेक्टको नजरले हेरोस्। आज युवाहरू चाहिँ खाडीमा गएका छन्, भनिन्छ नि कि पुल बनाउने पैसा झोलामा अनि नेताजीको गाडी खोलामा। त्यस्तो चाहिँ नहोस् भनिन्छ नि।
कि आफ्नै देश चलाउनलाई अरूको देश बनाउनु पर्या छ, आफ्नै देश चलाउनलाई अरूको देश बनाउनु पर्या छ। अनि कलिला कलिला युवाहरू हाम्रो देश छोडेर विदेशमा लागेर पसिना सँगसँगै रगत बगाउनु पर्या छ। यस्तो दिन चाहिँ नआओस्। त्यही भएर म यो भन्दिनँ तपाईँ यो व्यक्तिलाई भोट दिनुहोस्, जुन व्यक्तिलाई दिनुहुन्छ देशका यदि सच्चा नेता छन् भने त्यस्ता त्यस्ता व्यक्तिहरूलाई भोट दिनुहोला र नेतालाई होइन आफूलाई जिताउनु होला है। हस् त, यति भन्दै म प्रवेश शाहको नमस्ते, जय नेपाल।